मान्छेले
जय जय काली, जय जय।
कुनै गाडीमा बसिहाल्छ हजुर यहाँ। यो त मान्छेले नगरेर पो।
यही हो। अब यस्तो गाडीमा नि काँडाले कोर्ने ठाउँ भन्थे एकजनाले, भने तपाईँको ठाउँ।
काँडाले कोप्ला है। र हामी देख्छौँ आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, यो पर्खाल कयौँ वर्ष पुरानो ढुङ्गाले मात्रै बनाइएको छ र यो हामी जति पनि देख्छौँ यहाँको स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गरिएको छ। यो कहिले ननासिने, कहिले नबिग्रिने खालको। र हामी देख्न सक्छौँ हाम्रै स्थानीय स्रोत र साधनबाट बनेको यो ढोका छ। र यहाँ ठुला दुईटा रुखहरूको जरामा यहाँ चाहिँ हाम्रो पूजा गर्ने स्थान छ, जहाँ गोरखनाथ प्रकट हुनुभएको थियो।
यो चाहिँ त्यो बेलामा उत्पत्ति भएको थल कैलाश शैलस्य समीप एव दक्षे सुपक्षे किल गोरखाख्य धर्मावती तीर पवित्र कुटे कैलाश कुटे गुहा गभीर। अब यो पहिरो गयो, के भयो, कहाँ के भइसक्यो। यो त्यो बेलामा चाहिँ आएको धर्मावती नदीको चाहिँ के अरे कुटमा अनि कैलाश कुटे श्री गोरक्ष गुहा भव्या कैलाशात पूर्व दक्षिणे। अनि त्यो पार्वतीलाई अमर कथाको प्रसङ्गमा तिमीभन्दा अन्त पनि म छु है, मसँग मात्रै नछ, ईश्वर त सर्वव्यापक छ। त्यो कुरा गराउनलाई यहाँ चाहिँ पहिलो। अनि यहाँ गोर्खा दरबारमा त रामशाहको पालामा पनि त्यहाँ गोरखनाथको पूजा थिएन। गुफामा, अमरनाथको गुफामा समुद्रको किनार थियो होइन।
अमरनाथ गुफामा थियो। हजुर।
अब त्योभन्दा मुनि जुन अहिलेको देखिएको इन्डिया सबै समुद्रभित्र थियो होइन। समुद्र हाम्रो यो डाँडाका माटो बग्दै गए, पानी धकलिँदै गयो, मान्छे तल सर्दै गए। त्यो जुन तेजोमय जलामय जलबाट थल गौरी शङ्कर होइन, सगरमाथा, सगरमाथाबाट बच्चा बच्ची पैदा गर्नको लागि कैलाश, अनि कैलाशबाट चाहिँ अनि फेरि हामी तल हुँदै आउँदाखेरि त्यो माटोको सतह कैलाशबाट अथवा गौरी शङ्करबाट अमरनाथको अहिले अमरकण्टक भनिन्छ नि, त्यो गुफामा पुगेको बेला त्यहाँनिर समुद्रको किनार भएको अवस्थामा शिवको गोरख अवतार हुने प्रसङ्ग त्यहाँ आउँछ है।
ए जस्तो कि
र त्यो बेलामा नै अनि त्यसको केही कालखण्डमा पार्वतीलाई अनि त्यो जुन अमर कथा पश्चात अनि पार्वतीको त्यहाँ विवाद भएको छ।
पार्वतीलाई
पार्वती चाहिँ तपाईँ मसँग भन्दा अन्त हुनुहुन्न शिव भनेर पार्वतीले घमण्ड गर्नुभयो होइन। शिवले भन्नुभयो होइन, म तिमीसँग मात्रै होइन, तिमीभन्दा इतरमा पनि सर्वव्यापक सबैमा म व्यापक छु भन्दाखेरि पत्याउनु भएन। अब तपाईँले म भन्दा अर्को चिज त देखाएको छैन, त्यहाँ बस्ने र त्यहाँ बस्ने रूप पो अलग छ, भित्र बस्ने त एउटै चिज होइन र। तपाईँलाई आगोले पोल्छ भने उहाँ नि पोल्छ हो।
दाजु नमस्कार।
त्यो शिव तत्त्व।
नमस्कार।
यो स्थान बहुत पवित्र स्थान, हामी गोरखनाथको टोली यहाँ आएको छ, गोरखनाथ प्रकट भएको स्थानमा। यहाँ यो ठुलो जरा भएको दुईटा रुख छ।
हजुर,
यो रुख के को हो, कहिलेबाट थियो यहाँ?
यो पहिले नै चाहिँ अब हाम्रो पहिले जुजु बाजे भन्नाले पहिले नै अब कहिले कहिलेबाट नै यो उत्पादन भएको।
परम्परा।
यो बिरुवा चाहिँ यहीँ नै उत्पादन भएको भएर यसमा छवटा सातवटा बेर्नाहरू छ।
6-7वटा प्रकारको जातको रुखहरू जोडिएर बनेको रुख, बेरिएर जोडिएर बनेको।
हजुर, जातको रुखहरू छ। हजुर, जो बेरेर कोही त्यसमै टाँसेर आएको छ। यसमा मुस्रे कटुस भन्ने नि यसमा छ, झिगाने भन्ने नि यसमा छ, आँगेरी भन्ने नि यसमै छ होइन। सबै कुरा अब यो सबै कुरा यो 6-7 चिजको चाहिँ रुख यसमा टाँसिएर आएको छ।
अनि यहाँ हजुरले कहिलेबाट सेवा गर्न थाल्नुभयो?
मैले अहिले चाहिँ 9 महिना भयो। हजुर।
9 महिना भयो। हजुरको शुभ नाम?
मेरो शेरबहादुर गुरुङ,
शेरबहादुर गुरुङ।
शेरबहादुर गुरुङ, 7 नम्बरबाट घर कुलगाउँ, कुलगाउँ घर चाहिँ कुलगाउँ पऱ्यो।
ए हजुर।
म
यदि 12 किलोबाट हिँडेर आयो, पैदल आयो भने कति समयमा यहाँ आउन सक्छन् पर्यटकहरू?
12 किलोबाट तपाईँको 4-5 घन्टा लाग्छ, 5 घन्टा लाग्छ।
4-5 घन्टा लाग्छ।
त त्यति छिटो हिँड्नेलाई है, त ढिलो हिँड्नेलाई त उहाँ त बिहानबाट बेलुकासम्म लाग्छ यहाँ आइपुग्नुलाई।
हजुर।
अलिक छिटो हिँड्नलाई चाहिँ 5 घन्टा 6 घन्टा लाग्छ।
ए हजुर। अनि यहाँ कुन कुन शक्तिको कहाँ कहाँ पूजा गरिन्छ यहाँ एकचोटि भनिदिन सक्नुहुन्छ?
हजुर, अब यो त यो गोरखनाथ भयो।
गोरखनाथ प्रादुर्भाव भएको ठाउँमा गोरखनाथकै अथवा शिवकै यहाँ पूजा गरिन्छ।
हजुर, शिवकै यहाँ पूजा।
हजुर।
यो श्रीनाथ मण्डली,
ए श्रीनाथ
श्रीनाथ बाबा।
बाबा।
हजुर, यसको श्रीनाथ बाबामा यसमा भाइ
हजुर। ए श्रीनाथ बाबाको भाइको यहाँ पूजा हुन्छ।
यो होइन। हजुर,
हजुर।
अब यसमा गणेश, शिव, पार्वती
गणेश शिव पार्वतीको एक ठाउँमा यहाँ।
एक ठाउँमा। हजुर, ठाउँको समस्याले गर्दा यो श्रीनाथ मण्डली
हजुर। हजुर। श्रीनाथ मण्डली, देवी शक्ति मण्डली भनेको देवी शक्ति।
देवी भनौँ, देवी शक्ति श्रीनाथ मण्डली। हजुर, यसमा बोगा, परेवा, हाँसको अन्डाहरू, नरिवलहरू यसमा
हजुर। यहाँ पूजा हुन्छ। हजुर।
यसमा भैरव बाबा यो चाहिँ।
ए भैरव, शिवको चाहिँ महाशक्ति रूप भैरवको यहाँ पूजा हुन्छ।
हजुर, यो हजुर हजुर महाशक्ति यो भैरव बाबा हो।
हजुर
यही हो हजुर। अब खै ठाउँले गर्दाखेरि त्यस्तै भइरहेछ।
हजुर। हो होइन, सत्य थोरै हुन्छ होइन, ती बनावटी नाटक हुँदैन सत्यमा।
हजुर हजुर
त्यसकारण यहाँ सत्य छ, यो पवित्र ठाउँ हो। त्यसकारण यहाँले सेवा दिइराख्नु भएको छ। हामी पनि आएर यहाँ दर्शन गर्ने समय पाइयो, यहाँले समय दिनुभयो। जय गोरख।
हस्।
अब गोरखनाथ प्रकट भएको यो पवित्र स्थानमा विशेष गरेर नाथपन्थीहरूमध्ये को नाथ बस्नुहुन्छ अहिले यहाँ? पीठाधीश को हुनुहुन्छ?
अहिले नाकको लागि ऊ तल हाम्रो एकजना पुरोहित हुनुभयो, उहाँ आउनुहुन्छ।
ए अँ, ए अँ,
कहिले भन्नु होला भने नि 10
उहाँ रोड बनाउने महाराज यहाँ बस्नुहुन्छ कि बस्नुहुन्न?
रोड बनाउने महाराज उहाँ हप्ता 10 दिन, हप्ता 10 दिनमा आइरहनुहुन्छ।
ए आइरहनुहुन्छ। अनि प्रायः जसो धेरै जसो कहाँ बस्नुहुन्छ?
उहाँको घर यहीँ तल हो, धेरै टाढा पर्दैन।
ए अँ
त्यस्तै समथिङ 1 घन्टा बाटो लाग्छ जानलाई आउनलाई।
अँ अँ, त्यही भएर।
आउनलाई चाहिँ 1 घन्टा, जानलाई अलिकति कम्ती लाग्छ, कम्ती लाग्छ। तर फुलपाती दिनमा हामी चेपेमा गएर,
चेपे नदी।
हजुर, त्यहाँ गएर चाहिँ हामी पानी, समुद्र पानी ल्याउँछौँ।
पानी ल्याउनुहुन्छ।
त्यो ल्याएर अनि फुलपाती त्यहीँबाट टिपेर ल्याएर यहाँ मन्दिरमा चढाएपछि हामी पूजा लगाउनु सुरु गर्छौँ।
अनि यो फुलपाती भित्र्याउनलाई गोर्खा दरबारमा लाने यहाँबाट केही त्यस्तो परम्परा छ कि छैन?
छैन छैन,
छैन। चेपे नदीको पानी ल्याएर यहाँ शुद्ध गरेर चढाउने अनि यहीँ फुलपाती भित्राउने।
ल्याएर यहाँ जल यहाँ चढाउने। हजुर, त्यहाँबाट हामी यहाँ पूजा लगाउनु सुरु गर्छौँ। र उहाँ
अनि त्यही किसिमको वाद्य बाजन नगराहरू बजाउने।
त्यो पनि थियो,
अँ
बाजे बजनहरू पनि छ छन चाहिँ, कसैले पञ्चबोली, कसैले फुलको डोली, कसैले चाहिँ हामीले फुलपाती दिनमा चाहिँ एकजना बाजे, एक दुईजना बाजा बजाउनेहरू आउनुहुन्छ।
अँ
र हाम्रो तल हरि भन्ज्याङ भन्छ के अरे, त्यो कालढुङ्गेको पुजारी भन्नाले हाम्रो त्यहाँ मौला घरमा त्यहाँ आएर होम हाल्नुहुन्छ।
हजुर।
अनि राति 12 बजे एउटा बोका,
ए 12 बजी।
12 बजे चारैतिर बाटो भयो भने त्यो बाटोको बिचमा 12 बजे राति पूजा गर्छ एउटा। अनि फेरि भोलिपल्ट दिनमा पनि त्यो राति नै एउटा बोका पूजा गर्छ। नवमी दिनमा हामीले राँगो बलि दिन्छ।
त्यो राँगो चाहिँ जो मान्छे छ त्यति भाग लगायो गयो।
हजुरको शुभ नाम?
मेरो धनबहादुर गुरुङ, म श्रीनाथ मन्दिर कोट विकास समितिको संस्था अध्यक्ष।
हजुर हजुर। अनि यो श्रीनाथ कोट त गोरखनाथ प्रादुर्भाव भएको प्रकट भएको ठाउँ रहेछ।
हजुर
अनि यो त विश्व सामु चिनिने ठाउँ रहेछ र तपाईँहरू बहुत सौभाग्यशाली, यस्तो ठाउँमा तपाईँले जन्म लिन पाउनुभएछ, त्यसैमाथि नि अध्यक्ष भएर काम गर्न पाउनुभएछ।
हजुर हजुर हजुर।
अनि कति समय काम गर्नुभयो यहाँ?
अब हामीले अहिले पहिला चाहिँ दुई कार्यकाल काम गऱ्यौँ, फेरि अहिले हामी 14 सालबाट 10 सालपछि फेरि हामीले यो संस्था नवीकरण गरेर अहिले सुरुवात गर्दैछ हामीले।
हजुर हजुर। ए अनि यहाँको इतिहासको बारेमा, यहाँको पुरातत्वको बारेमा केही जानकारी यहाँलाई नै होला। अब यसलाई चाहिँ के छ गुरु योजना? यहाँ पानीको अभाव रहेछ, अब प्रचार प्रसारको कमी भएर हो कि यो शिव नै शिवको प्रतिरूप प्रकट भएको ठाउँ, त्यसको लागि कस्तो किसिमको सोच भएको जस्तो?
हजुर। यस्तो हो तपाईँको यो यसमा चाहिँ केही फरक हुँदो रहेछ होइन।
हजुर।
बाहिरको मान्छेले चाहिँ यहाँ सत्य तथ्य गरेर बुझ्दो रहेछ होइन।
बुझ्दो रहेछ।
त्यसपछि हामीले चाहिँ यहाँको महत्त्व कुरो नबुझ्दो रहेछ होइन मुख्य। त्यसपछि हामीले एउटा संस्था भएपछि अब यहाँ श्रीनाथ भनेको पहिला अब सबभन्दा श्रृङ्गेरीको तपोभूमि भन्ने कुरोहरू हामीले बुझ्यौँ होइन।
हजुर।
बुझेपछि हामीले अब यहाँ आजापूजा गर्ने सिस्टमहरू पनि परम्परादेखि नै हो होइन। परम्परादेखि नै यहाँको तपाईँको यहाँको पुजारीको गुठी, पण्डितको गुठी होइन। त्यसपछि तपाईँको अब त्यो धुपासित ल्याएर सबै गुठी रहेछ पहिला। अनि त्यसपछि अब त्यो गुठीहरू अब आफ्नो नाममा भयो होइन। श्रीनाथ मण्डली आज के अरे कोर्टको नाममा भएको भए यो बिचली हुने थिएन। अनि त्यसपछि आफ्नो नाममा हुँदै जाँदाखेरि बिचमा अलिकति यो फराकिलो भयो क्या तपाईँको।
हजुर हजुर।
त्यसपछि हामीले के गर्न सकिन्छ भनेर हामीले बुझ्दै जाँदाखेरिमा अनि गर्दै आएको कुरो हो। अहिले हामी यतिसम्म आइपुगेको छ। त्यसमा तपाईँहरूले अहिले बाहिरबाट आएर हामीलाई यो सम्बन्धीको कुरोहरू जानकारी गरिदिनु भएको यहाँहरूलाई धन्यवाद।
हजुर। सिरानचोक गाउँपालिका अध्यक्ष ज्ञानेन्द्र गुरुङज्यू हामीसँग हुनुहुन्छ। यो ठाउँको बारेमा अलिकति अध्यक्षज्यूसँग भलाकुसारी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हस्, नमस्ते। एकदमै आराम छु यहाँलाई।
ठिक छ। यो सिरानचोक गाउँपालिकाको अध्यक्ष को हजुरको नाताले तपाईँ निकै पवित्र एकदम सुन्दर ठाउँमा जन्म लिनुभएको रहेछ र यो शिवको प्रतिरूप गोरखनाथ प्रादुर्भाव भएको उत्पत्ति भएको स्थानमा जन्म लिनुभएको रहेछ।
हजुर
धेरै खुसी लाग्यो। अनि यो ठाउँ निकै सुन्दर, निकै सुन्दर पनि रहेछ। अब यसलाई अझै सुन्दर बनाउनको लागि यस्तो हरियाली, यति पवित्र ठाउँ, अब सानातिना कुराहरू त भइ नै हाल्छन्। यहाँ बल्ल अध्यक्ष बन्नु भएको छ।
हजुर।
यसको बारेमा केही त्यस्तो गुरु योजना अथवा यसको बारेमा के सोच्नु भएको छ?
हस्, प्रश्नको निम्ति यहाँलाई विशेष विशेष धन्यवाद। गोर्खा जिल्ला आफैमा एउटा इतिहास बोकेको जिल्ला हो। यो ऐतिहासिक जिल्ला हो। नेपाल एकीकरणको प्रारम्भिक थलो पनि गोर्खाबाट आरम्भ भएको हुनाले यसको ऐतिहासिक रूपमा त यसको महत्त्व छँदैछ, त्योसँगै यसको धार्मिक महत्त्व पनि यसले विशेष ओगटेको पाइन्छ। यसै गोर्खा जिल्ला अन्तर्गत सिरानचोक गाउँपालिकाभित्र अवस्थित यो पवित्र भूमि, यो श्रीनाथ मण्डलीको यो प्राङ्गणमा रहेर हामी यहाँको चाहिँ प्रतिष्ठित मिडियासँग छलफल गर्दै गर्दा, कुरा गर्दै गर्दा मलाई एउटा गौरवको अनुभूति पनि हुन्छ। म यो यहाँको यो माटोमा जन्मेर यो स्थानमा यो स्थिति सम्म आइपुग्दा यो माटोप्रतिको माया, यहाँको चाहिँ धार्मिक यो श्रीनाथ मण्डली, श्रीनाथ बाबाको त्यो चाहिँ कृपाको कारणले पनि म आज यो स्थितिमा आएको हो भन्ने कुरा मलाई चाहिँ अनुभूति भएको छ। यो सँगै अर्को कुरा जोडेर हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सिरानचोक कोट चाहिँ सिरानचोक भन्ने बित्तिकै यो चाहिँ अग्लो स्थानमा भएको एउटा चाहिँ कोट हो। इतिहासको बारेमा, चाहे त्यो धार्मिक होस् चाहे त्यो ऐतिहासिक होस्, त्यसको इतिहासको थप खोज गर्नको निम्ति सिरानचोक गाउँपालिकाको स्थानीय सरकारले योभन्दा अघिल्लो कार्यकालमा पनि एउटा खोज तथा अनुसन्धान भनेर एउटा कमिटी गठन गरेको थियो र भलै त्यो कमिटीले पूर्ण रूपमा चाहिँ त्यो काम गर्ने क्रममा यसमा लिखित इतिहास नभएको, अलिक हामीसँग लिखित इतिहास नभएको र हाम्रो स्थानीय गाउँघरमा भएका ती वृद्धहरू जो चाहिँ धार्मिक रूपमा अलिकति चाहिँ चेतना भएका, इतिहाससँग अलिकति चेतना राख्ने र अलिकति चाहिँ जागरुक भएकाहरूसँग हामीले छलफल गरेका थियौँ र त्यो पूर्ण त भएको छैन र आगामी वर्ष हामीले यसलाई थप अगाडि बढाउनका निम्ति यसमा वार्षिक कार्यक्रममै राखेर वार्षिक हाम्रो चाहिँ कार्यक्रमसहितको बजेटै विनियोजन गरेर यो स्थानको, यो पवित्र स्थानको चाहिँ इतिहासलाई अध्ययन गर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति, खोज्नका निम्ति फेरि पनि हामी यो कार्य चाहिँ आरम्भ गर्दैछौँ। र त्यसका निम्ति म आफै पनि अलिकति यो विषयमा अलिकति जागरुक, यो मेरो आफ्नो यो मन्दिर, यो मण्डली हामीहरूको एउटा धार्मिक आस्थाको जुन धरोहर हो, यो केन्द्र पनि हो।
हिजो परापूर्वकालदेखि धेरै यहाँका स्थानीयवासीहरू आफ्ना चाहिँ मनोकामना पुरा गर्नका निम्ति यो स्थानमा भाकल गर्थे र भाकल गरिसके पश्चात उहाँहरूको मनोकामना इच्छाहरू पनि पुरा भएको हामीले धेरै हामीभन्दा ज्येष्ठहरूबाट चाहिँ सुन्दै आएका पनि हौँ, देखेका पनि छौँ। हामीले धेरैको आर्थिक सामाजिक रूपमा उन्नति प्रगति भएको पनि हामीले देखेका छौँ। त्यस कारणले यसको महत्त्व धार्मिक रूपमा अति नै महत्त्व छ। त्यो धार्मिक महत्त्वको इतिहासलाई जगेर्ना गर्नका निम्ति, त्यसलाई थप खोज गर्नका निमित्त चाहिँ अब हामी अर्को फेरि पनि एउटा वार्षिक कार्यक्रममा नै अगाडि बढाएर यसलाई उजागर गर्ने, यसलाई प्रचार प्रसार गर्ने कार्यमा चाहिँ अघि बढ्छौँ।
अध्यक्षज्यू, अब गुरु महाराजको गाउँपालिकाका अध्यक्ष, यहाँका भद्र भलादमी लगायत सबै जनमानसहरूसँग चाहिँ भलाकुसारी गर्दा यहाँ 20औं वर्षदेखि चाहिँ अध्यक्षता ग्रहण गरेर यसलाई चाहिँ अगाडि बढाउने काम गर्नुभयो। कतै हामी सुनकै थालमा बसेर यो पित्तल हो कि सुन हो भनेर अन्योलमा त परेका छैनौँ। त्यो भनेको धर्मनिरपेक्षताको प्रभाव त होइन कतै?
अनि यसमा यस्तो छ तपाईँको, खास पहिला कुरो हामीसँग त्यस्तो उहाँले भने जस्तो त्यो प्रमाणहरू पत्ता लगाउने हामीसँग ठाउँ भएन, होइन?
यो तपाईँहरूले तपाईँको जग्गामा तपाईँले भोग चलान गर्दै आउनुभएको छ, तपाईँले खेतीपाती गर्दै आउनुभएको छ, खेतीपाती लगाउनु भएको छ, उब्जनी गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यो हिजो तपाईँको पूर्जा दिने चलन थिएन भने मैले भोग चलान गरेको चाहिँ यो दर्ता गरी पाऊँ भनेर तपाईँ मालपोतमा त जानुहुन्छ होला कि जग्गै होइन भन्नुहुन्छ?
होइन, यस्तो छ तपाईँ, यसको प्रक्रिया गरेकै पहिला होइन, तर हामीले चाहिँ समुदाय बनाउनु खोजेको यसलाई होइन। यसको पनि प्रक्रिया फरक फरक रहन्छ होइन। अब जस्तो कि अब तपाईँको अब यो श्रीनाथ मण्डली कोट विकास समितिको नाम बनाउनु भने पनि साह्रै अप्ठ्यारो भयो कानुनहरू होइन। त्यसपछि अब त्यो समुदाय बनाउन पनि अलिकति कानुनले नदिँदो रहेछ होइन। त्यस कारणले हामी यो भित्र पनि
त्यो यस्ता कुराहरूलाई बन्देज बनाउने किसिमको कानुन बनाएर छ भनेपछि यो कानुन नै हाम्रो धर्म संस्कृति पुरातत्व चिजहरूलाई चाहिँ छायामा पार्ने कानुन बनाएर छ।
बनाएको तपाईँको
त्यसो भने राज्यले बनाएर छ हो भने अहिले बल्ल हामी चाहिँ मूल जरोमा आयौँ।
राज्यले बनाएको कानुन त्यो
अब राज्यले त्यो कानुन बनाएर छ, त्यो कानुन कि संशोधन गर्नु पर्यो यदि यसलाई संसारमा चिनाउने हो भने, नत्र
होइन तपाईँको यो भित्र तपाईँको भनौँ न कसैले घर बनाउनु पाउँदैन, केही गर्नु पाउँदैन, एउटा काठ काट्नु पाउँदैन होइन। तर तैपनि हामीले अब यहाँ वन्य जन्तुहरू छ, हरेक कुरो छ, हाम्रो समिति बसेको छौँ हामीले नगर है भनेर संसद। तर हाम्रो सरकारले यो प्रति नै त्यो विधान पल्टाएर मात्रै बस्ने हो तपाईँको,
भनेपछि बाटो छेकिरहेको अवस्था छ यो।
छेकिराखेको छ यसलाई।
हाम्रो चाहिँ जुन भएका
त्यस कारणले ओझेलो बस्नु कारण त्यही हो नि।
यहाँ भएका प्रमाणलाई पनि यिनीहरूले चाहिँ यसलाई निरीह बनाइदिइसकेपछि विलीन बनाउने।
भनेपछि नेपाललाई धार्मिक पर्यटन बनाउँछु भन्छन् त, अब कसरी बन्छ त धार्मिक पर्यटन?
यस्तो भाषणले मात्रै हो। तपाईँको यो भयो नि
स्मारिका भन्नुहुन्छ कि अथवा
बनाएपछि यसलाई चाहिँ हामीले यो एउटा के अरे शिवजी भनेर बनायो यसलाई।
एउटा शिवजी भन्नु बनायो।
यो चन्द्र दादाको नाम भयो
चन्दननाथको भयो यो शिवजी गोरखनाथ।
शिवजी गाडी छ। अनि यो चाहिँ बेलायतबाट आएको पैसा, एक दिनमा उठाएको 22 लाख रुपियाँ मैले।
सबैजनालाई जय जय हो, जय जय हो, जय जय हो, जय जय।
ल ल माताहरू है,